F1 हेर्न मन छ तर केही बुझिँदैन? आउनुस् F1 बुझौँ। भाग 4, अर्बपतिहरूको खेल, पैसाको पावर र दाउपेचको टावर। भित्र छिर्ने टिकट नै महँगो छ हजुर। संसारको सबैभन्दा महँगो क्लबमा तपाईँलाई स्वागत छ। यदि तपाईँलाई आज एउटा F1 टिमको मालिक बन्न मन छ भने मिलियन्सको कुरा छोडिदिनुहोस्, तपाईँलाई बिलियन्स चाहिन्छ। एउटा औसत टिमको भ्याल्यु अहिले आकाशिएर $3.4 बिलियन भन्दा माथि पुगिसकेको छ। फेरारीको मात्रै कुरा गर्ने हो भने त यसको मूल्य $6.4 बिलियन छ। सुन्दा नै ब्रेक लाग्ला जस्तो। तर एउटा विडम्बना हेर्नुहोस्, यति धेरै पैसा भएर पनि टिमहरूले त्यो सबै पैसा एउटै कारमा खन्याउन पाउँदैनन्। 2021देखि F1मा कस्ट क्याप लागू भएको छ। 2026मा यो कस्ट क्याप बढेर $215 मिलियन पुग्दैछ। सुन्दा त यो धेरै पैसा जस्तो लाग्छ, तर एउटा F1 टिमको लागि यो भनेको सुकेको बजेट मात्र हो। यो क्यापले कारलाई छिटो कुदाउने सबै कुरा समेट्छ, कार्बन फाइबरदेखि विन्ड टनलको समय अनि पर्दा पछाडि काम गर्ने सयौं इन्जिनियरहरूको तलब। यो नियम आउनु अघि मर्सिडिज र रेडबुल जस्ता ठूला टिमहरूले टपमा रहन मात्रै वर्षको झन्डै $500 मिलियन खर्च गर्थे। यो नियम ल्याउनुको मुख्य कारण धनी झन धनी नहुन् र साना टिमहरूले पनि भिड्ने मौका पाउन् भन्ने हो। यदि तपाईँले तोकिएको भन्दा $1 मात्रै बढी खर्च गर्नुभयो भने तपाईँलाई भारी जरिवाना लाग्छ, वा त्योभन्दा पनि नराम्रो स्पोर्टिङ पेनाल्टी, जसले तपाईँको च्याम्पियनसिप नै खोस्न सक्छ। रेडबुललाई नै सोध्नुहोस् न, उनीहरूले 2021मा थोरै बढी खर्च गर्दा $7 मिलियन तिर्नु परेको थियो। F1मा त ड्राइभर मात्र होइन, एकाउन्टेन्टहरू पनि फुल प्रेसरमा हुन्छन्।